फर्निचर, पर्चेज फर्निचर केही पनि नभनेको अवस्थामा हामीलाई पर्चेज फर्निचर भनेर 10,000 दिएको छ। यस्तो अवस्थामा केही पनि नभनेको अवस्थामा के हो त? क्यास हो है। क्यासको अवस्थामा हामी के गर्छौँ भने यहाँ नोट लेखाएको छु मैले, के लेखाएको छु भने purchase on cash, sale on cash, sale on credit है, loan given, cash deposit to ब्याङ्कको अवस्थामा के हुन्छ र अर्को प्रिपेड एक्सपेन्सेसको अवस्थामा के गर्छौँ? एसेट्समा प्लस माइनस गर्छौँ है, प्लस माइनस गर्छौँ। यसको नोटको आधारमा क्लियर भइहाल्नुहुन्छ। यहाँ हामीले के भनेको छ भने पर्चेज फर्निचर अन केही पनि नभनेको अवस्था क्यास हो। क्यासको अवस्थामा के गर्ने? एसेटमा 10,000 प्लस र 10,000 माइनस। यो किन प्लस माइनस भयो भने हाम्रो फर्निचर आयो, हामीले फर्निचर आयो, what comes debit furniture आयो, त्यसरी फर्निचर हामी डेबिट गर्यौँ, के गयो? क्यास गयो। त्यसैले 10,000 बराबरको फर्निचर आयो र 10,000 बराबरको क्यास गयो भने यति बेला एसेटमा कुनै पनि चेन्ज भएन। तर हामीले 10,000को फर्निचर किनेको थियौँ, त्यो मध्ये हामीले 7,000 मात्रै तिरेको थियौँ भने 7,000 क्यास जान्थ्यो र 3,000 हाम्रो के हुन्थ्यो? लाइबिलिटीमा प्लस हुन्थ्यो, लाइबिलिटी बढ्थ्यो है। तर यस्तो अवस्था छैन अहिले, हामीले के पुरै फुल पेमेन्ट गरेको बुझ्नु पर्यो। दोस्रो नम्बरमा, तेस्रो नम्बरमा हामी जाउँ, purchase goods from the Hari. यो नाम आएको छ भने हामीले के बुझ्नुपर्छ भने उधारोमा किनेको बुझ्नुपर्छ। उधारोमा किनेको अवस्थामा के हुन्छ भने हामीले लाइबिलिटी के हुन्छ? बढ्छ है, लाइबिलिटी बढ्छ। पर्चेस गर्दा अथवा सेल्स गर्दा नाम आयो भने उधारो हो। त्यसैले हामी कति हजार उधारोमा किने? हामीले 20,000 उधारोमा किनेको छौँ। 20,000 उधारोमा किन्यो भने हामी के गर्छौँ? यसको लाइबिलिटी के हुन्छ भने 20,000ले हामी के भयो भने बढ्नेछ। त्यसैले 20,000 के भयो यहाँनिर लाइबिलिटी प्लस भयो है। र उधारो किने पनि क्यास किने पनि गुड्स त आयो, गुड्स भनेको त सम्पत्ति हो, एसेट्स हो। त्यो भएको कारणले हामी एसेटमा पनि कति 20,000 के गर्छौँ? प्लस गर्छौँ। लाइबिलिटीमा केही पनि सरी क्यापिटलमा केही पनि भएन है। यो क्लियर भयो। यसलाई जोडेर कति आयो? 3,20,000, यहाँ 3 लाख, यहाँ कति 20,000 आयो। यसलाई हामी के गर्छौँ? न्यू इक्वेसन भन्छौँ। त्यसरी सोल्ड गुड्स अन क्रेडिट भनेको उधारोमा हामीले सामान बेचेको छौँ। उधारोमा हामीले सामान बेच्यो भने के कन्डिसन हुन्छ भने हामीले उधारोमा सामान बेच्यो भने अहिले नतिरे पनि भविष्यमा त त्यो मान्छेले पेमेन्ट गर्ने हो नि त कस्टमरले त हो। त्यो भएर हामीले लिन बाँकी छ। लिन बाँकी भएको कारणले गर्दा हामी के गर्छौँ? एसेटमा कति डेटर्स भनेर 50,000 प्लस र हाम्रो सामान गयो, गुड्स गयो, त्यो भएको कारणले गर्दा हामी के गर्छौँ? यसमा के गर्छौँ? माइनस गर्छौँ। यो कन्डिसन र यो कन्डिसन भनेको लगभग लगभग सेम हो, खालि के छ भने क्रेडिट मात्र भएको है। यहाँ नोट पनि दिएको छु, cash on purchase on cash, sale on cash, sale on credit र लोन गिभन र क्यास डिपोजिट टु ब्याङ्क र प्रिपेड एक्सपेन्सेसमा एसेटमा प्लस माइनस भनिसकेको छु, क्लियर भइहाल्छ यसको अवस्थामा। त्यस्तै गरी अब स्यालेरी पेड भनेर हामीले दिएको छ। यहाँ स्यालेरी पेड हाम्रो कति छ त? 15,000 छ। स्यालेरी पेड गर्दा 15,000 आयो। स्यालेरी पेड भनेपछि स्यालेरी पेड भन्न सक्छ, वेजेस पेड भन्न सक्छ, जति पनि हाम्रो खर्चहरू छन् भने यस्तो अवस्थामा हामी के गर्छौँ भने एक्सपेन्सेसहरू छन् भने यस्तो अवस्थामा के गर्छौँ? क्यापिटल र एसेट्समा के गर्छौँ? माइनस गर्छौँ। किन माइनस गर्छौँ भने 15,000 बराबरको हाम्रो लगानी एमाउन्ट घट्यो, स्यालेरी पेड गरेपछि लगानी इन्भेस्टमेन्ट फन्ड घट्यो र एसेटमा पनि क्यास कति गयो त? 15,000 बराबर भयो। त्यो भएको कारण के गर्छौँ हामी यो 15,000ले के गर्छौँ? माइनस गर्छौँ। तर यसको सट्टामा हामीलाई interest receive, dividend receive, commission receive, discount receive आयो भने के गर्ने? प्लस गर्छौँ। त्यो कन्डिसन अब यहाँ लागू छ। डिस्काउन्ट रिसिभ भनेर हामीलाई कति छ भने 5,000। रिसिभ भन्ने वर्ड आउने बित्तिकै हामीले आम्दानी हो, अथवा profit on sale of asset भने पनि हामी के हो? आम्दानी हो बुझ्नुपर्ने हुन्छ। यसरी हामी के गर्छौँ? प्लस गर्छौँ। अर्को पोइन्ट आयो यहाँनिर के भनेको छ भने goods costing Rs 10,000 was sold Rs हामीलाई 12,000 दिएको छ है, 12,000 हामीलाई दिएको छ। 12,000 हामीले के गरेका छौँ भने 12,000 बराबरको हामीले के गरेका छौँ भने सामान के गरेको छौँ भने सामान 12,000 बराबरको हामीले सामान सरी 10,000को सामानलाई 12,000 बेचेछौँ भने कति हजारमा फाइदा भयो? 2,000 प्रफिट भयो। 2,000 प्रफिट भयो भने हामी के गर्ने? यहाँ 2,000 एसेट र क्यापिटलमा के गर्ने? 2,000 प्लस गर्ने। तर त्यही 10,000को सामानलाई 7,000 बेचेछ भने 3,000 हामी लस भयो भने यहाँ 3,000 के गर्ने? माइनस गरिदिने। ल यो पनि क्लियर भयो। त्यसपछि अब हामी के गर्छौँ भने यो यसमा जोडेर यो आएको, यो जोडेर यो आएको, योमा यो जिरो जोडेर 20,000 आयो। अब लोन टेकनको अवस्था आयो। लोन टेकन भनेको साथीबाट अथवा हामीले ऋण लगेको, ऋण लग्यो भने के हुन्छ? लाइबिलिटी हाम्रो के हुन्छ? बढ्छ, तिर्नुपर्ने हो। त्यसरी लाइबिलिटी के भयो? 1 लाखले प्लस भयो र अहिले नतिरे पनि हामी कहिले तिर्नुपर्ने, सरी भविष्यमा तिर्नुपर्ने भएको कारणले गर्दा लाइबिलिटीमा बढ्यो र पैसा आयो, लोन लिने पैसा आउँछ, क्यास आयो, क्यास आयो भने के भयो त? एसेटमा प्लस भयो। त्यसरी 1 लाख लाइबिलिटीमा प्लस भयो र 1 लाख एसेटमा प्लस भयो। लास्ट पोइन्ट, रेन्ट तपाईँको ड्यू अथवा स्यालेरी ड्यू भन्न सक्छ। ड्यू भनेको तिर्न बाँकी। यसलाई ड्यूलाई हामीले थुप्रै नामले इन्डिकेट गर्छौँ। हामी के गर्छौँ भने आउटस्ट्यान्डिङ भन्न सक्छौँ, पेबल भन्न सक्छौँ, एक्रुड भनेर भन्न सक्छौँ। यो भनेको तिर्न बाँकी हो भने हामीले कुनै जस्तै मान्नु फर इक्जाम्पल कुनै क्यान्टिनमा नास्ता खायौँ, हिजो हामीले नास्ता खायौँ अथवा आज नास्ता खायौँ भने हामीलाई 10,000 सरी 100 रुपियाँको नास्ता खायौँ भने हामीसँग आज पैसा छैन भने हामीले 100 रुपियाँ भोलि दिन्छु भन्नुभयो। त्यो भोलि दिन्छु भनेको मतलब के हो? अर्को दिन हामी तिर्ने बेला हामीले आज त के गरेर ड्यू अमाउन्ट राखेको, भोलि गएर हामीले के गर्छ त्यो अमाउन्टलाई हामी के गर्छ पेमेन्ट गर्नुपर्ने हुन्छ। तर आज हामीले रेकर्ड गरेर राख्दाखेरि त्यो हामीले के हुन्छ, त्यो उधारोमा हामीले उधारो छ अथवा हामीले तिर्न बाँकी छ, हामी तिर्न बाँकी भएको कारणले गर्दा लाइबिलिटीमा के हुन्छ, प्लस 8,000, लाइबिलिटीमा प्लस 8,000 भयो है। यहाँ हामीले ड्यू अमाउन्ट भनेको तिर्न बाँकी 8,000 हो र अहिले नतिरे पनि भविष्यमा हामीले तिर्नै पर्ने भएको कारणले गर्दा क्यापिटलमा के भयो त 8,000 के भयो, 8,000 माइनस भयो र एसेटमा के भयो त जिरो। किन एसेटमा जिरो भयो भन्नुहुन्छ भने यो क्यास गइदिएको भने एसेटमा माइनस हुन्थ्यो, क्यास आयो भने एसेटमा प्लस हुन्थ्यो। रेन्ट ड्यू भनेको न एसेट्स हो, लाइबिलिटी हो, त्यो भएको कारणले गर्दा एसेटमा के भयो जिरो भयो। त्यसैले हामी यो सल्भ गर्दाखेरि कति आयो लास्ट फाइनल इक्वेसन भनेर 4,12,000 भयो र 4,84,000 भयो र सरी 2,84,000 भयो र 1,28,000, यी दुईटा जोडेर 4,12,000 हाम्रो के हुन्छ फाइनल इक्वेसन हुन्छ। ल आजका लागि हामी यति भन्दै नेक्स्ट दिन हामी भेट्ने बाचाका साथ बिदा हुन्छौँ। हस्त नमस्ते सबैलाई।